होसियार होसियार, अमेरिकी दलालहरू होसियार होसियार होसियार, अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, एमसीसी खारेज गर खारेज गर खारेज गर, एमसीसी खारेज गर खारेज गर खारेज गर।
सम्पूर्ण देशका युवाहरू एक हौँ, सम्पूर्ण देशका युवाहरू एक हौँ।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद।
पानी पानी।
नहत्याउन यार मान्छेलाई, के
यो ज्याकेट चाहिँ खोलिदिनु न।
नतान्नु न यार, एकछिन आराम गर्नु, होइन, यहीँ हुन्छ नि आराम।
आराम गर्नु क्या?
अमेरिकी हस्तक्षेप बन्द गर, एमसीसी खारेज गर, भारत सरकार मुर्दाबाद।
कृपया।
अब हामी त्यहाँ तुरुन्तै छोडिहाल्छौँ, नआत्तिनु न।
प्रेसको भन्दा भन्दा त्यत्रो ज्याकेट प्रेस हो भनेर ज्याकेट छ, कार्ड देखाइरहनु भएको छ।
नआत्तिनु न सर, नआत्तिनु, हामी गर्छौँ त, समन्वय हुन्छ। कहिलेकाहीँ अब यो परिस्थिति नआत्तिनुहोस्
प्रेस स्वतन्त्रतामाथि हमला गर्ने।
त्यो केटो आज बिचरा जाने भयो, नेता बन्छ चाँडै त्यो। हजुर, गाडीमा लगेर हाल्छ होला, भरे नेता बन्छ।
पुलिसको गाडी यस्तो तरिकाले तोडफोड
गर्यो। ए त्यहाँ घुमिरहेको गाडी होइन, खिच्नु भएको थियो।
र यङ कम्युनिस्ट लिग नेपालका संगठन रहनुभएका साथीहरू र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका विभिन्न चौरस्ताबाट उपस्थित हुनुभएका साथीहरू यो एभरेस्ट होटलपट्टिको लाइनमा आइदिनु हुन अनुरोध गर्दछु। कसैले पनि ढुङ्गा माड नगर्नु होला र यता केन्द्रित हुन अनुरोध गर्दछु।
रगत ताप्नेहरू आउँदैछन् होइन।
आदरणीय साथीहरू, अखिल क्रान्तिकारी र वाइसिएल नेपालसँग सम्बन्धित एवं नेकपा माओवादी केन्द्रका विभिन्न
यो आवाजले जित्नेछ, राष्ट्रघातीहरू पराजित बन्नेछन् भन्ने कुराको विश्वास म यहाँहरूका बीचमा दिलाउन चाहन्छु। युवा विद्यार्थी मित्रहरू, नेपालका केही राजनीतिक दलहरू छन्, उनले हिजो टनकपुर सन्धि सम्झौता गरे, उनले हिजो दण्डक सम्झौता गरे, उनले कोशी सम्झौता गरे, उनले संसदमै लिएर महाकाली सन्धि सम्झौता गरे र नेपाली जनतालाई भने, नेपाली जनतालाई के भने, 18-18 घण्टाको लोड सेडिङ बेहोरिरहेका जनतालाई भने रुख रुखमा बिजुली बल्छ, घर घरमा बोराका बोरा पैसा आउँछन् र रुख रुखमा बिजुली बल्छ भनेर नेपाली जनतालाई आश्वासन दिए। आज जवाब छ, नेपालका रुख रुखहरूमा बत्ती किन बलेन, बोराका बोरा पैसा नेपालमा किन भित्रिएन, यो राष्ट्रघाती सम्झौता गलत किन साबित भयो? फेरि हामीले देखिरहेका छौँ यथास्थितिमा अमेरिकन सैन्य रणनीतिमा आधारित एमसी।
चिरेर राखेको प्रधानमन्त्रीले पाँचौँ पटक प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउवाजीले के के परिवर्तन गर्नुभयो? म खबरदार भन्न चाहन्छु, हामीलाई माया छ शेरबहादुर देउवाजीको, अगर शेरबहादुर देउवाजी, केपी शर्मा ओली, पुष्पकमल दाहाल, प्रचण्ड भन्न चाहन्छु म, 17,000 मान्छे मारेर आज एमसिसी पास गराउनलाई त्यो सभामुख अग्नि सापकोटालाई हामीले समर्थन गरेको। प्रचण्डको जस्तो दुईटा जिब्रो प्रचण्डकै त मान्छे हो। लास्टमा के भन्नु, ठुल्ठुलो बडा राष्ट्रवादी जस्तो लागेको थियो सुरुमा, लास्टमा म त एम्पायर मात्रै हो। सांसदहरूले जे भन्छ लास्टमा त्यही हुन्छ। लास्टमा जनता सडकमा, सांसदहरू वनमा र यो राष्ट्रघातीहरू सम्पूर्ण एकजुट भएरै देखाए हेर्न। राष्ट्रमा नेपाली जनताले यो राष्ट्र बचाउनको निम्ति आज आफ्नो सबै कुराहरूलाई छोडेर लट्ठी खाएर, पानीको फोरा खाएर आज यहाँ गोली पनि चल्न सक्छ, हामी गोली पनि खान तयार छौँ। यो राष्ट्र गोर्खालीको हो भन्ने कुरा शेरबहादुर देउवाले बिर्सिनु भएन। एकजना टाउको शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री भएर जो मान्छेले परिवर्तन ल्याउन सकेन, के गर्नको निम्ति चाहिँ हामीले चाहिँ आज एमसिसी पास गर्नुपर्ने, यति सानो प्रोजेक्ट सांसदबाट पास गर्नुपर्ने सांसद हलबाट, अगर यो सांसद हलबाट चाहिँ पास गर्नको निम्ति चाहिँ सांसदहरूले राष्ट्रघाती सम्झौता पास गर्न खोज्छ भने यहाँ धेरैजनाको ज्यान जान सक्छ। म भन्न चाहन्छु, जो जसले साइन गर्छ एमसिसीको बुन्दामा, त्यो एग्रिमेन्टमा, त्यो प्रोजेक्टमा, यहाँ नेपाली जनताले अब घिसार्छन् सडकमा, कुकुरको मोत पनि मार्न सक्छन्। त्यसैले खबरदार, होसियार, 3 करोड नेपाली जनतामाथि खेलवाड गर्ने कामहरू बन्द गरून्। अगर गोर्खालीका सन्तानहरू भड्किए भने यहाँ जे पनि हुन सक्छ, विद्रोह हुन सक्छ, घर घर सांसदहरूको घर घर घेराउ हुन सक्छ, यहाँ जे पनि हुन सक्छ म भन्न चाहन्छु।
तपाईँको खुट्टा छुटिहाल्दैन है। यो रापरबाट पिरो भइआएको नि ढुङ्गा नै हालेछ नि त। गोली हान्नु सक्छ तर
अझै उहाँ ग्यास फाल्यो अरे।
त्यो ग्यास लिएर चाहिँ आएको पोल्ने है।
त्यही नै हो सबै उ गर्ने।
झन्डै मारेको पानी चाहिन्छ।
धन्यवाद, राखा काम लाग्न सक्छ।
अघि यार पानी नभए त झन्डै सास फेर्न नसकेर यार।
ए म त्यहाँबाट झन्डै खसिसकेँ नि पुलबाट।
लौडी त नजाउँ होला यार।
मार्छ नि अहिले यिनीहरूले। ठिक छ, हान्नुपर्छ यसो। कुना कुनाबाट हानिरहेको छ।
भिडियो चाहिँ सबै हाल्नु।
यत्रो गर्नै पर्दैन नि, एमसिसी रद्द गर्दै भइहाल्थ्यो नि। पैसा खाइदिइसकेको छ, त्यही त भने मेन समस्या त्यहाँ पो छ।
सानो एउटा पार्टी यति आन्दोलन हुन्छ भने सर सबै जनताहरू आन्दोलन के हुन्छ?
तर जसो तसो गरेर नि कार्यान्वयन चाहिँ गर्छन्।
खै
यहाँबाट नगरे नि बालुवाटारबाटै भएर नि गर्छ क्या यसले।
कस्तो डराएको मान्छे हगिरहेको। पछि एउटा डिएसपी गएर के हो तिमीहरूको भुवा हो साले तिमीहरूको दाइरे खै केटाहरू सब फिर्ता भएको अनि तर योबाट लखेर नत्र आउने थिएन, माथिमा गइसकेको। फेरि यही पिएल चाहिँ हात हाल्नु मिल्ने छैन, यो न्युटनमा बसिरहेको छ, यो गोली हान्ने क्या। असल ग्यासको बिचमा त नपर्ने रहेछ, गृहयुद्ध भने बवाल हुने रहेछ। तल अझ बलिरहेको।
तर अघि त्यो गाडीवालाले चाहिँ हाने, मजाले हाने।
नेपालमा छैन, सगरमाथा छ यार।
के के गर्नुहुन्छ?
जल
तपाईँलाई यहाँबाट पुलिसले छोडिदियो भने कहाँ जानुहुन्छ तपाईँ?
पुलिसले छोडेर कहाँ जान्छु म त?
कहाँसम्म जानुहुन्छ
अब त जनताले मलाई दिन्छन्, अब जनताले दिन्छन् पैसा सक्नु होइन।
तपाईँ? बिआइसिसी भवनभित्र छिर्न सक्नुहुन्छ एमसिसी रोक्न?
अब एमसिसी रोक्नु होइन, पास भएर यहाँ आयो भने मलाई जनताले चाहिँ दिन पर्यो रकम। यहाँ हतियार किनेर खर्च गर्दिनँ, म उडाउँछु होला। यो प्रशासनहरूले हान्छन् गोली, के मैले उनीहरूलाई हान्छु पहिला, के तिनीहरूले मलाई हान्छन्, मलाई केही फरक
भनेपछि तपाईँ चाहिँ एमसिसी रोक्न बम बन्न तयार हुनुहुन्छ?
हुन्छ? किन नगरी भ्रष्टाचार गर्न त गर्न पर्यो नि, भ्रष्टाचार गर्न चाहिँ करोडौँ करोड चाहिँ केही पनि नगरी हरेक सुरक्षा निकायमा गर्नु पर्यो, अनि बल्ल हुन्छ। म पनि एउटा त्यही निकायमा गएर आएको, मैले चाहिँ दुःख पसिना आज यत्रो रगतको खोला
त्यसो हो भने तपाईँ एमसिसीको विपक्षमा हुनुहुन्छ, यी प्रहरीहरू पनि एमसिसीकै विपक्षमा। के भन्नुहुन्छ प्रहरी दाजुभाइलाई? केही भन्नुहोस् न सन्देश, ढुङ्गा मुढा होइन सन्देश भन्नुहोस् केही।
हो होइन। उहाँहरू ठिक होइन, उहाँहरू पनि एउटा ठिक छ, उहाँहरूको एउटा जिम्मेवारी हुन्छ, उहाँहरूले पनि एउटा तलब सुरक्षा हो एउटा। उहाँहरूले चाहिँ हामीले सुरक्षाको निम्ति जस्तो हामीले के भन्नुहुन्छ, अब चाहिँ हान्नुपर्छ नेताको, जसले एमसिसी गरेर आउँछ नि नेताको गाडी उडाउनु पर्छ, उडाउनु पर्छ। त्यसरी सक्नुहुन्छ भने गर्नुहोस्, नभयो भने उहाँहरू पनि एउटा जिम्मेवारी व्यक्ति हो। भोलि त उहाँहरू त जता गयो त्यतै गर्नुहुन्छ, उनीहरूले त एउटा अहिले अपमान जिम्मेवारी पाएको छ, त्यो अनुसारले उहाँहरूले पनि काम गर्नुहुन्छ भोलि।
भनेको तपाईँको आवेग भनेको प्रहरीसित होइन नेतासित हो।
हो मेरो नेता, यिनीहरूले राष्ट्रघाती सम्झौता गर्छन् भने चाहिँ यिनीहरू मेरो नेतासँग हुन्छ दुश्मन। भोलि जो पनि जोसुकै होस्, त्यहाँ सम्झौतामा हस्ताक्षर गर्ने नेताहरू जोसुकै होस्, त्यस्ता व्यक्तिलाई म उडाउँछु होला। उनीहरूका पनि कार्यकर्ताले सुनेका होला, तपाईँको कार्यकर्ताहरू सुनेको ठिक छ, तपाईँ सही तरिकाले काम गर्नु।